नागरिकको हित र कल्याणलाई सर्वोपरि ठाने पारदर्शी र उत्तरदायी सेवा प्रवाह नै सुशासनको मानक हो। उपलब्ध स्रोत साधन र अवसरको समानुपातिक वितरण भए मात्र नागरिकको निरन्तर समृद्धिको यात्रा निर्माण हुन्छ। यही समृद्धिको यात्रा निर्माण गर्न धनकुटाको महालक्ष्मी नगरपालिकाले अङ्गीकार गरेको जहाँ अभर त्यहाँ नगर अवधारणा सफल हुन पुगेको छ। एक रिपोर्ट।
धनकुटाको महालक्ष्मी नगरपालिकाले नगरवासीको कुनै पनि समस्यामा अवरोध सिर्जना नहोस् भनेर जहाँ अभर त्यहाँ नगर अवधारणा लागू गरेको छ। अर्थात् समस्या परेको ठाउँमा जनप्रतिनिधि र नगरपालिका साथै हुनेछ भन्ने विश्वास दिलाउने गरी नगरले काम गरेको पाइन्छ। नागरिकसँग प्रत्यक्ष र परोक्ष जोडिने सार्वजनिक सेवालाई पारदर्शी र छरितो बनाएर एक दिनमै सबै काम सम्पन्न गर्ने नीतिका कारण नगरले सुशासनको अनुभूति दिलाएको छ। यसका लागि नगरपालिकाले नागरिक बडापत्र राखेको छ। पालिकाभित्र रहेका विभिन्न शाखालाई छुट्याएर सेवाग्राहीको सहजताका लागि विषयगत समिति, विभिन्न शाखा र कर्मचारी व्यवस्थापन गरिएको छ। सेवा प्रवाहलाई सहज बनाउन प्रविधि मैत्री नगर बन्ने क्रम जारी छ। तर सधैँ भइरहने कर्मचारी सरुवाका कारण सुशासनको प्रत्याभूति दिलाउने प्रयत्नमा समय समयमा अवरोध देखिने गरेको छ। तर यसलाई समाधान गर्दै नगरपालिका अघि बढिरहेको छ।
कहिलेकाहीँ कर्मचारीहरूको सरुवा बढुवाको कारणले पनि हाम्रा कामहरू चाहिँ के भने अवरुद्ध हुँदा रहेछन्। अब हो त्यसमा केही समस्याहरू चाहिँ कहिलेकाहीँ देखा पर्छन् र पनि हामीले सकेसम्म जनताका समस्याहरू भरिसक घर दैलोमा पुगेर गर्नुपर्छ भन्ने हो। हामीले जनप्रतिनिधि हाम्रा कर्मचारीहरूलाई त्यो पनि भनिरहेका छौँ। सम्भव हुनेसम्म नहुने हाम्रो कार्यालय मार्फत दिनुपर्छ, सबैको सेवा दिनुपर्छ। हामीले विकास निर्माणदेखि लिएर हामीले चाहिँ के भने अरू अरू चाहिँ के भने प्राविधिक कुराहरूदेखि लिएर अब हामी त प्राविधिक भन्ने बित्तिकै यता ओभरसियर, सब ओभरसियर, इन्जिनियरलाई मात्रै हेर्छौँ। यता हामीसँग कृषिको समस्या त्यस्तै छ, कृषि प्राविधिक पनि पुर्याउनु पर्यो। भेटनरीको समस्या त्यस्तै छ, भेटनरी प्राविधिक पनि पुर्याउनु पर्यो, होइन। अब आइटीसँग सम्बन्धित त्यस्तै छ, IT मतलब IT सम्बन्धीको प्राविधिक पनि पुर्याउनु पर्यो र त्यहाँबाट पनि गर्नुपर्छ भन्ने हिसाबले हाम्रो सेवालाई चुस्त दुरुस्त बनाएर लिएर जानुपर्छ र सोही अनुसार हामीले लिएर पनि गइरहेका छौँ।
सुशासनको प्रत्याभूति दिलाउने भनेकै सही शासन व्यवस्था र पद्धति लागू गर्नु हो। त्यसैले नगरपालिकाले सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन आवश्यक स्रोत साधन र मानव संसाधनको उचित व्यवस्थापन गरेको छ। अहिले सही ढङ्गले सेवा प्रवाह गर्दा नागरिकबाट गुनासो आउने क्रम रोकिएको छ।
रुल अफ गभर्नेन्सलाई आधार मानेर हाम्रो मूल मन्त्र, त्यसलाई आधार मानेर हामीले सेवा प्रवाह गर्ने गर्छौँ। सेवा प्रवाह गर्ने क्रममा विभिन्न शाखा उपशाखाहरूको व्यवस्था गरिएको छ, दरबन्दीहरू राखिएको छ, दरबन्दी अनुसार कर्मचारीहरूलाई जिम्मेवारी दिएर तोकिएको छ। उहाँहरूले आफ्नो दरबन्दी र शाखाको सेवा अनुसार, कार्य जिम्मेवारी अनुसार पब्लिकलाई फर्स्ट प्रायोरिटी दिएर सेवा गर्नलाई हामीले निर्देशित गरेका छौँ। उहाँहरूले त्यही अनुसार सेवा प्रवाह गरिराख्नु भएको छ भन्ने हामीले विश्वास पनि गरेका छौँ र अहिलेसम्म कसै नागरिकबाट त्यसरी सेवा प्रवाहमा ढिलाइ भयो अथवा चाहिँ सेवा पाइएन भन्ने गुनासो सुन्नमा आएको छैन।
पढ्न सक्नेका लागि बडापत्रको व्यवस्था र पढ्न नजान्नेका लागि सोधपुछ कक्षको व्यवस्था गरिएको छ। नागरिकलाई सहज सेवा दिन कर्मचारीलाई तालिम र निर्देशन दिइएको छ। नगरपालिकाबाट सञ्चालित कुनै पनि योजनाको लागतबारे जानकारी दिने आयोजना स्थलमै सूचना पाटी राख्ने गरिएको छ। यसले नागरिकको सूचनाको हक सम्बन्धी अधिकार प्रत्याभूत भएको छ। गुनासो सङ्कलन गर्ने, आयोजनाको लेखा परीक्षण तथा सार्वजनिक सुनवाई पनि हुने गरेको छ।
कतिपय आयोजना उपभोक्ता समिति मार्फत सम्पन्न हुने गरेका छन्। बजेट अनुसार काम भए नभएको वडा र नगर दुवैले अनुगमन गर्ने गरेका छन्। लेखा, इन्जिनियर, प्रमुख प्रशासकीय अधिकृत संयुक्त अनुगमन समितिले उचित भए मात्र भुक्तानी दिँदा खर्चमा मितव्ययिता हुने गरेको छ। बेरुजु कम हुने भएकाले पनि यो नीतिले नगरलाई ठूलो सहयोग पुर्याएको छ।
ठुल्ठुलो योजनामा त हामी 4-5 चोटि नै अनुगमन टिम जान्छ। हामीसँग योजना अनुगमन गर्ने प्राविधिक सहितको टिम छ, जुन उपप्रमुखहरूकै अध्यक्षतामा योजना अनुगमन समिति छ। त्यो समिति जान्छ सुरुवातमा अनि योजना काम हुँदाहुँदै र अन्तिममा फरफराक गर्ने बिना काम सकिएपछि पनि अनुगमन हुन्छ। अनि अनुगमनको साथसाथै त्यहाँ हामीले दिनुपर्ने सुझावहरू, काम कस्तो भइरहेछ, इस्टिमेट अनुसारको काम भएको छ कि छैन, कामको गुणस्तर कस्तो छ, प्राविधिकहरूले त्यो मूल्याङ्कन गरेर त्यो काम हेरेर हामी योजना सम्पन्न गर्छौँ होइन सुरुदेखिको।
छिटो र छरितो कामका लागि योजना कार्यान्वयनको काम वडामा प्रत्यायोजन गरिएको छ। साना प्रकृतिका योजना वडाबाटै कार्यान्वयन गर्ने गरिएको छ। यसो हुँदा जनप्रतिनिधिले पनि काम पाउने र आफ्नो वडाका काममा आफै संलग्न हुने अवस्था सिर्जना हुन पुगेको छ।